सर
नमस्कार नमस्कार।
है।
मेरो नि काट्ने बेला भएको थियो, अलि समय नै भएन।
हुन्छ सर है, हुन्छ सर, सर्वे निकालेर आउनुहोस् न है।
यो एउटा महानगरपालिकाको उदाहरणीय चाहिँ एउटा प्रयास हो। त्यस कारणले म सबभन्दा पहिला त महानगरपालिका, यसमा साझेदार संस्थाहरू सबैलाई र त्योभन्दा नि महत्त्वपूर्ण कुरा जो इच्छुक भएर यो कार्यक्रममा चाहिँ सामेल हुनुभयो, केही सिक्छु भनेर उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र महानगरपालिकाले गरेका यस्ता प्रयासहरू चाहिँ हामीले म आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै गरेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यति बेला बालेन शाहको सँगसँगै महानगरपालिकाको चर्चा निकै भएको छ यो मेला सञ्चालन गरिसकेपछि। अब यो चर्चामा मात्रै चर्चा हो कि अथवा साँच्चीकै काम नै चर्चा गर्न योग्य रहेछ, तपाईँलाई के लाग्यो मन्त्रीज्यू हेरिसकेपछि?
होइन, बालेन शाहको चर्चा यो सिप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसमा त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले बालेन शाहको चर्चा यो सिप मेलाले लिएको हो भन्ने कुरा भन्दा पनि बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, त्यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा, उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला, तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविकै लिन सकिन्छ।
अब एउटा मात्रै छ मेरो।
जस्तै अब तपाईँले देशभरि सिप मेला आयोजना गर्छौँ भन्नुभएको छ, के त्यो सम्भव देख्नुहुन्छ? सिप मेला आयोजना गरेर रोजगारी पनि दिने कुरा सम्भव देख्नुहुन्छ देशभरि?
दुईटा कुरा, एउटा चाहिँ यो अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको चाहिँ यो सिप मेला हो। हामीले चाहिँ श्रमादान रोजगार मेला भनेर हामीले हाम्रो त्यो कन्सेप्ट अलिक फरक हो। त्यसमा हामीले महानगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ, हामीले फिजिकल्ली उहाँहरूलाई बोलाएर सँगै हामी बैठकमा बसेका पनि छौँ। हामीले चाहिँ नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम गर्न खोज्दैछौँ सातै प्रदेशमा, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका उद्योगहरू, नेपालमा भएका कम्पनीहरू र नेपालमा रोजगारीको खोजीमा रहनुभएका नागरिकहरू बिचको चाहिँ एउटा पुलको काम चाहिँ तत्त प्रदेशमा यो संहिताको मोडल भनेको चाहिँ तपाईँको हामीले केन्द्रमा अथवा सङ्घमा एक ठाउँ गरेर पुग्दैन। त्यस कारणले हामी स्थानीय तहमा नै पुग्नुपर्ने छ, 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ, र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ, नेपालमा स्वरोजगार बन्न सकिन्छ, त्यसको चाहिँ पुलको काम गर्न खोजेको हुनाले अलिकति कन्सेप्ट चाहिँ यो फरक छ।
तपाईँको कति समय लाग्छ तपाईँको यो रोजगारी, यो जुन मेला आयोजना गर्दै हुनुहुन्छ देशभरि, यो सुरु हुन कति समय लाग्छ?
हामीले ज्येष्ठ 17 गतेबाट ज्येष्ठ 30 गतेसम्म यो कार्यक्रम छ। अब ठ्याक्कै सबैको सेड्युल त मलाई थाहा भयो, अहिले मैले सम्झन सक्दिनँ, तर 17 गते र 18 गते हामी कोशी प्रदेशबाट सुरु गर्दैछौँ र 29 र 30 गते ललितपुरमा आएर यसको अन्त्य हुन्छ। त्यस कारणले यो चाहिँ हरेक प्रदेशमा 2 दिनको कार्यक्रम हो र यसमा चाहिँ अब म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी हिजोदेखि लगभग यसलाई प्रचार प्रसारमा सुरु गरेका छौँ। आजै यहाँ आउनुभन्दा अगाडि पनि हामीले नेपालमा रहेका लगभग सबै यो पेसागत महासङ्घका साथीहरूलाई बोलाएर यो जानकारी गराएका छौँ, सबैजना आबद्ध भइदिनुहोस् भनेर। म महानगरपालिकाको एउटा जिम्मेवार साथीसँगै हुनुहुन्छ, उहाँलाई पनि महानगरपालिकाले अहिले गरिरहेको कार्यक्रममा मैले अघि पनि भने यो मेरो भ्रमण नै महत्त्वपूर्ण कुरा होइन। मैले यहाँ सिप सिकेका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँलाई जबमा पुर्याउनको लागि, काममा रोजगारमा पुर्याउनको लागि यो आउने रोजगार मेला जुन हामी गर्दैछौँ, यहाँबाट सिकेका साथीहरू पनि त्यहाँ चाहिँ आफू जान सक्ने ठाउँमा गइदिनु भयो भने, मैले यहाँ यसरी सिकेको छु भन्नुभयो भने त्यहाँ रोजगारदाता कम्पनीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ यो मिल्न सक्छ कि यहाँ सिकेर गएको मान्छे त्यहाँ रोजगारदाता कम्पनीसँग मिलेर चाहिँ जब पनि पाउन सकिन्छ। यो एउटा चाहिँ वातावरण महानगरपालिकाको पनि सहयोग होस् भन्ने म अपेक्षा पनि गर्दछु।
7 नम्बर प्रदेशमा मन्त्रीजी, हजुर लास्ट क्वेसन, 7 नम्बर प्रदेशमै हजुरले सबै डाटा लिनु भएको छ कि जुन जुन कल कारखाना बन्द भएको छन् भनेर हजुरसँग ती फाइलहरू पुगेका छन्?
हजुर, मन्त्रीलाई मैले भन्नुपर्ने, म यो क्वेसनलाई मैले रोकेँ।
यस्तो नेपालमा उद्योग मन्त्रालयमा, कम्पनी रजिस्टर कार्यालयमा थुप्रै कम्पनीहरू दर्ता भएका छन्। कति कम्पनीहरू अहिले त्यो चलिरहेका छैनन्। डाटा प्राप्त भए पनि त्यसको चाहिँ अद्यावधि कति भएको हुँदैन, हामीले त्यो हेर्दैछौँ। त्यस कारणले यो हाम्रो यसपटकको एकदम छोटो समयको प्रयास। हामीसँग बजेट पनि यो वर्ष धेरै थिएन, भएको बजेटबाट हामीले काम गर्दैछौँ। श्रम मन्त्रालयमा आफैमा खासै बजेट हुँदैन, तर हामीले यो के चाहिँ प्रयास गर्न खोजेको हो त भन्दा यस वर्ष हामीले अर्को वर्षको बजेटलाई हामीले बजेट राखिसक्यौँ र अब हामीले सातै प्रदेशको सरकारलाई बजेट राख्न अनुरोध गरेका छौँ। त्यसै गरी 753 स्थानीय निकायमा बजेट राख्न हामी अनुरोध गर्दैछौँ। यसले गर्दा चाहिँ यो एउटा सुरुवाती हो। त्यस कारणले केही समय पछाडि डाटाबेसमा हामी जान्छौँ, त्यसमा काम गरिरहेका छौँ।
हजुर, म अलिकति जोड्न चाहेँ। जस्तो अब 17 गतेदेखि आएको हो, यसमा पनि हाम्रो एक महिने कार्यक्रम हो। त्यसको 2 दिनपछि तालिम सकिने बित्तिकै 2 दिनको रोजगार मेला यहाँ पनि हुँदैछ होइन। मन्त्रीलाई त्यहाँ पनि स्वागत छ। हामी पक्कै पनि अहिले 7वटै प्रदेशमा भइरहेको हुन गइरहेको रोजगार मेला र हामीले यो एक महिनापछि हाम्रो 2 दिनको रोजगार मेला होइन, जसले चाहिँ जब क्रिएट गर्न, जब स्किल लिएका मान्छेहरूसँग चाहिँ जो चाहिँ इन्डस्ट्रीसँग चाहिँ मिट गराउनु, भेट गराउने चाहिँ एउटा वातावरण सिर्जना गर्ने किसिमको भइरहेको छ। त्यसलाई चाहिँ पक्कै पनि दुवै जुन तर्फबाट गरे पनि हामी हातमालो गरेर अगाडि बढ्छौँ। यो उद्देश्य एउटै हो भन्न चाहेँ मैले।
मैले उहाँले भनेको कुराले एउटा जोड्न मन लाग्यो। अब यो सिप मेला पछाडि रोजगार मेला हुँदैछ भन्ने कुरा चाहिँ मैले भर्खरै थाहा पाएको हुनाले अब हाम्रो चाहना चाहिँ सकेसम्म एउटै प्रकृतिको कार्यक्रमहरू र नजिकैको डेटमा छ भने मिलेर गर्न सकिन्छ भने मिलेर गरौँ। यो सरकारकै कार्यक्रम हो, महानगरपालिका पनि सरकार नै हो, श्रम मन्त्रालय पनि सरकार नै हो। म यहाँलाई अनुरोध गर्छु र यहाँको टिमलाई त्यो सम्भावना छ भने हामीले ललितपुरको पाटन क्याम्पसभित्र, पाटन क्याम्पसको प्राङ्गणमा तपाईँको हामी नेपाल सरकारको भएको संरचनाहरू सदुपयोग गरौँ र यो चाहिँ विद्यार्थीहरू विद्यार्थी भएर निस्किसके पछाडि रोजगारीको खोजीमा हुनुहुन्छ। त्यस कारणले ती कलेजका प्राङ्गणमा यस्ता कार्यक्रमहरू गर्न सकियो भनेदेखि अझ धेरै सूचनाहरू र विद्यार्थी जो चाहिँ त्यहाँबाट ग्रेजुएसन हुनुभएको छ उहाँले थाहा पाउनुहुन्छ भनेर पनि कलेजमा सुरु गरिएको छ। अब मिल्छ भनेदेखि हामी सँगै पनि गर्न सकिने सम्भावना छ, त्यसमा पनि एउटा बस हामी चलाउँला होइन। त्यो भएन भने पनि अब त्यो निर्धारित कार्यक्रमहरू छ भने त्यसमा हामी अवश्य पनि मिलेर सहयोग, एकअर्कामा सहयोग गरेर काम गर्न सकिन्छ। धन्यवाद छ त्यसको लागि।
मन्त्रीज्यू, एउटा अन्त्यमा एउटा अन्तिम मात्र, हिजो मात्रै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नु भएको छ।
सकौँ।
उहाँ पनि एउटा व्यवसायी नै हो। कतिपयले रासपाका सभापतिले उहाँमाथि यति बेला सरकारमा भएको बेला प्रतिशोध साध्यो भनेर टिप्पणी गरिराख्नु भएको छ। तपाईँको प्रतिक्रिया के छ?
म त आज सिप मेला निरीक्षण गर्न, भ्रमण गर्न आएको, त्यस कारणले यसैमा
सामाजिक विषयमा।
हस्।
आज म सिप मेलाको विषयवस्तुमा आएको हुनाले आज त्यतातिर मात्रै जाउँ।